एसईई परीक्षाको नतिजा त्यति सन्तोषजनक र उत्साह हाम्रो विद्यालयले उत्कृष्ट नतिजा ल्याउन सफल।
यसै गरी कृतिक व्यास शिल्पकार, उहाँले पनि जिपिए 4 ल्याएर उत्तीर्ण हुनुभएको छ। कृपया आफ्नो अभिभावक सहित आइदिनु होला। यसै गरी भएन। आफ्नो अभिभावक सहित उपस्थित भइदिनु हुन अनुरोध गर्दछु। स्वीकृति प्याकुरेल, तपाईँ पनि, उहाँले पनि 3.95 जिपिए ल्याएर उत्कृष्ट ग्रेडका साथ उत्तीर्ण हुनुभएको छ। आफ्नो अभिभावक सहित आइदिनु होला। उहाँले पनि 3.91 जिपिए ल्याएर उत्तीर्ण हुनुभएको छ। सृजन खड्का, सृजन खड्का, तपाईँ अभिभावकसँग उपस्थित भइदिनु होला। उहाँले पनि 3.9। शुभम भट्टराई, शुभम भट्टराई, 4 जिपिए ल्याएर उत्तीर्ण हुनुभएका शुभम भट्टराई, तपाईँ आफ्नो अभिभावक सहित यहाँ आइदिनु। पौडेललाई मैले बोलाइसकेको छु। निकिता खड्का, निकिता खड्का आफ्नो अभिभावकसित। त्यसै गरी अश्विन गौतम हुनुहुन्छ। अश्विन गौतम।
A recent SEE graduate from Global Public School who secured GPA 4. Perhaps that is one of the reasons why I am standing in front of you all, holding this microphone, and I am immensely grateful towards our school.
यो ब्याच 15औं ब्याच हो, ग्लोबल पब्लिक स्कुलको एसईईको 15औं ब्याच हो। यही बीचमा पनि कतिपय ब्याचहरूका विद्यार्थीहरूले देशभरिमा उत्कृष्ट रिजल्ट प्राप्त गरेका पनि थिए। जिपिए 4 पनि यसपटक मात्रै आएको होइन। पर्सेन्टेज सिस्टममा रहँदा पनि 92%सम्म पनि हाम्रा विद्यार्थीहरूले स्कोर गरेकै थिए। तर यो सङ्ख्या जिपिए 4 ल्याउनेको सङ्ख्या यसपालि सधैँको भन्दा अधिक हो। औसत जिपिए पनि सधैँको भन्दा अधिक हो। केवल विद्यालयले मात्रै प्रयत्न गर्दा हुन्थ्यो भने हामी विद्यालय स्थापनादेखि नै त्यत्तिकै प्रयत्नशील छौँ। तर विद्यालय मात्रैको प्रयासले पुग्दो रहेनछ। कहिलेकाहीँ कस्तो हुन्छ तपाईँहरूलाई म बताउँ, विद्यार्थीहरू केही विद्यार्थी हरेक ब्याचमा राम्रा विद्यार्थी पनि हुन्छन्, केही अलिकति पढ्न रुचि नराख्ने विद्यार्थीहरू पनि हुन्छन्। तर पढ्न रुचि राख्ने विद्यार्थीहरूको बाहुल्यता यदि कक्षामा छ भने कमजोर विद्यार्थीहरूले पनि उनीहरूबाट लाभ पाउँछन्। तर पढ्न रुचि नराख्ने विद्यार्थीहरूको बाहुल्यता कक्षामा छ भने पढ्न जान्ने विद्यार्थी पनि कहिलेकाहीँ त्यसरी कमजोर भइदिन पुग्छ। त्यसो हुँदा म पहिलो श्रेय यो नतिजाको पहिलो श्रेय म हाम्रा मेधावी विद्यार्थी भाइ बहिनीहरूलाई नै दिन चाहन्छु।